नयाँ राजनीतिक अध्यायको सङ्केत कि सत्ता समीकरणको सन्देश? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिले भारत भ्रमणमा छन्। सभापतिको भारत भ्रमणले अहिले नेपाली राजनीति वृत्तमा नयाँ खैलाबैला मच्चाइरहेको छ। सामान्य राजनीतिक भ्रमणको रूपमा हेरिएको यो यात्रा केही घण्टामै राष्ट्रिय चासोको विषय बनेको छ। दिल्ली विमानस्थलमा भारतीय जनता पार्टी भाजपाका उच्च नेताहरूबाट भएको स्वागत र तय गरिएको उच्च स्तरीय भेटघाटहरूले यो भ्रमणलाई केवल औपचारिकतामा मात्र सीमित नराख्ने सङ्केत दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत भ्रमणलाई सामान्य राजनीतिक भेटघाटको रूपमा बुझ्नेहरूका लागि पछिल्ला दृश्यहरू पर्याप्त मात्रामा छैनन्। दिल्लीमा देखिएको स्वागत, उच्च स्तरीय संवाद र भ्रमणको समयले नेपाली राजनीतिमा एउटा बहस जन्माएको छ। के भारत अब नेपालका पुराना दलहरूभन्दा बाहिर नयाँ विकल्प खोज्न थालेको हो त? दशकौंदेखि नेपालको सत्तामा प्रभाव जमाउँदै आएका नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी, हालको नेकपा केन्द्रबीच अहिले अविश्वास, आन्तरिक सङ्घर्ष र जनआक्रोश बढिरहेको तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो। यही बीच यही बखत उदाएको रासोपा अहिले जनमानसमा एकदमै लोकप्रिय भइसकेको छ। रासोपा सरकार नेतृत्वमा पुगेसँगै जनमतको दृष्टिले महत्त्वपूर्ण शक्तिको रूपमा स्थापित भइसकेको छ। यही पृष्ठभूमिले रविको दिल्ली यात्रा पनि तय भएको हो। राजनीतिक वृत्तमा अहिले एउटा प्रश्न तीव्र रूपमा उठिरहेको छ। भारतले रविलाई केवल पार्टीको सभापतिको रूपमा बोलाएको हो कि सम्भावित राष्ट्रिय नेतृत्वको रूपमा हेरिरहेको छ त? यो त केवल कि बोलाउने भारतलाई थाहा होला कि जाने रवि लामिछानेलाई थाहा होला। यो हामीले भने हेर्न, देख्न र सुन्न बाँकी छ। परिणाम आउला, देखेला, हेरेला, त्यसपछि फेरि अर्को बहस गरौँला। नेपालका जब कुनै नेता दिल्ली केन्द्रित राजनीतिक संवादमा प्रवेश गर्छन्, त्यसलाई सामान्य घटनाको रूपमा लिने परम्परा छैन। इतिहास साँची छ। धेरैजसो राजनीतिक परिवर्तनका बेला दिल्लीको चासो र नेपालको सत्ता समीकरण बीचको सम्बन्ध देखिएको छ। त्यसैले स्वाभाविक रूपमा रविको यो भ्रमणले धेरै मानिसहरू बीचमा विभिन्न अड्कलबाजीहरू जन्माएका छन्। एक पक्षले राम्रो भन्ने छन् भने अर्को पक्ष त्यसको विरोध गर्ने पक्कै पनि भइहाल्छन्। सत्ता पक्षले यो सकारात्मक देखिरहेका छन् त विपक्षीले यसलाई नकारात्मक देखिरहेका छन्। आखिर हो के, यो न तपाईँलाई थाहा छ न मलाई थाहा छ। पक्कै पनि रविको यो भ्रमणले पुराना दलहरूलाई असहज बनाएको देखिन्छ। कारण स्पष्ट छ। लामो समयसम्म आफूहरूले मात्र अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको पहिलो रोजाइमा रहेको विश्वास गर्ने दलहरूका लागि नयाँ शक्तिको नेताले यति ठुलो कूटनीतिक ध्यान पाउनु सामान्य विषय होइन। यही कारणले केही राजनीतिक वृत्तमा यो भ्रमणलाई रविको व्यक्तिगत राजनीतिक उचाइ बढाउने अवसरका रूपमा हेरिएको छ भने केहीले नेपालको आगामी सत्ता समीकरणको पूर्व सङ्केतको रूपमा पनि विश्लेषण गरिरहेका छन्। नेपालमा विश्लेषण गर्नेको कमी भने पक्कै पनि छैन। यद्यपि अर्को प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण छ। रविले भारतसँगको सम्बन्धलाई नेपालको राष्ट्रिय हितसँग कसरी जोड्छन्? जनताले भ्रमणको फोटोभन्दा बढी परिणाम खोजिरहेका छन्। नेपालले के पायो? कुन विषयमा छलफल भयो? दुई देशबीचको सम्बन्धलाई नयाँ उचाइ दिन के पहल भयो? यस्ता प्रश्नहरूको उत्तर सार्वजनिक हुन बाँकी नै छ। पक्कै पनि रवि नेपाल आएपछि यी प्रश्नहरूको उत्तर हामीले पाउने नै छौँ। तर अहिले राजनीतिक तथ्य के हो भने रवि लामिछानेको दिल्ली यात्रा केवल भ्रमणमा मात्र सीमित छैन। यसले नेपालको राजनीतिमा नयाँ शक्ति सन्तुलन, नयाँ सम्भावित गठबन्धन र आगामी स्थानीय चुनावको रणनीतिबारे व्यापक बहस सुरु भएको छ। काठमाडौँमा सत्ता पक्षले यसलाई सामान्य कूटनीतिक भेटघाट भनेर व्याख्या गरिरहेका छन्, तर बजारमा अर्कै चर्चा चलिरहेको छ। यदि पुराना दलहरूप्रति जनविश्वास घट्दै गएको बेला भारतसहित अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले अब नयाँ नेतृत्वतर्फ आफ्नो ध्यान मोड्न थालेका छन्। यस प्रश्नको उत्तर आज कसैसँग पनि छैन। तर यति निश्चित छ, दिल्ली पुगेका रवि केवल भ्रमणमा गएका नेता होइनन्। उनीसँग जोडिएका राजनीतिक सन्देशले काठमाडौँका गल्ली, चिया पसल अनि चौतारीमा तरङ्ग पैदा गराइसकेको छ।
अब सबैको नजर एउटै विषयमा छ। दिल्ली गएका रवि लामिछाने फर्किँदा पुरानै रवि हुन्छन् कि राजनीतिमा नयाँ झन शक्तिशाली दावेदार भएर उभिन्छन् त? त्यो देख्न, हेर्न र सुन्न बाँकी नै छ।